नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा यहाँहरूलाई स्वागत छ। म रश्मिता उदास। अमेरिका इरानसँगको युद्धमा केन्द्रित भइरहेका बेला चिनिया राष्ट्रपति सी जिनपिङले शुक्रबार ताइवानकी विपक्षी दलकी नेत्री चेङ्ग लि–वुनसँग भेटवार्ता गरेकी छन्। ताइवानको मुख्य विपक्षी दल कुओमिन्ताङ केएमटीको वर्तमान नेताले एक दशकपछि चीन भ्रमण गरेको यो पहिलो पटक हो। भेटवार्तामा दुवै पक्षले ताइवान स्ट्रेट क्षेत्रमा शान्ति र स्थायित्व कायम राख्ने इच्छा व्यक्त गरेका छन्। बेजिङ स्थित ग्रेट हल अफ the पिपलमा भएको भेटमा चिनिया राष्ट्रपति सीले दुवै पक्षका भावी पुस्तालाई उज्जवल भविष्य दिन शान्तिपूर्ण सम्बन्ध आवश्यक रहेको बताएका छन्। सन् 2016मा साई इङ वेन नेतृत्वको डेमोक्रेटिक प्रोग्रेसिभ पार्टी सत्तामा आएपछि चीनले उच्चस्तरीय संवाद बन्द गरेको थियो। ताइवानले एक चीन सिद्धान्तलाई अस्वीकार गरेको भन्दै बेजिङले यस्तो कदम चालेको थियो। चीनले ताइवान आफ्नो भूभागको हिस्सा मान्दै आएको छ र आवश्यक परे बल प्रयोग गर्ने विकल्प खुला राखेको छ। भेटमा सीले ताइवान स्वतन्त्रताको विरोध गर्ने साझा राजनीतिक आधारमा संवाद र सहकार्य विस्तार गर्न चीन तयार रहेको बताए। उनले दुवै पक्षका जनता चिनिया भएको र उनीहरूले शान्ति चाहेको पनि दोहोर्याए। जवाफमा नेत्री चेङले चिनिया जनताको पुनर्जागरण दुवै पक्षको साझा आकांक्षा भएको बताउँदै यसले विश्व शान्ति र मानव प्रगतिमा सकारात्मक योगदान पुर्याउने धारणा राखिन्। तर डेमोक्रेटिक प्रोग्रेसिभ पार्टीले चेङको भ्रमणको आलोचना गर्दै उनलाई बेजिङप्रति अत्यधिक झुकेको आरोप लगाएको छ। चीनले हालका ताइवानी राष्ट्रपति लाई चिङ तेसँग औपचारिक संवाद गर्न अस्वीकार गर्दै आएका छन् र उनलाई पृथकतावादीको संज्ञा दिएको छ। यद्यपि चिङ तेले यथास्थिति कायम राख्ने प्रतिबद्धता दोहोर्याउँदै आएका छन्। ताइवानका अधिकांश नागरिक चीनसँग यथास्थिति कायम राख्ने पक्षमा देखिन्छन्। उनीहरू चीनसँग न पुरै एकीकरण चाहन्छन् न त औपचारिक स्वतन्त्रता घोषणा होस् भन्ने चाहन्छन्। ताइवानका विपक्षी नेत्रीसँग बेजिङमा सीको भेटवार्ता अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पको अर्को महिना हुने चीन भ्रमण अघि भएको हो। चीनका राष्ट्रपति सी जिनपिङले बेजिङमा ताइवानका विपक्षी नेतासँग दुर्लभ भेट गर्दै ताइवान जलडमरू मध्येका दुवै किनाराका मानिसहरू चिनिया हुन् र शान्ति चाहन्छन् भन्ने दावी गरेका छन्। उनले स्पष्ट रूपमा भनेका छन् कि चीनले ताइवानको स्वतन्त्रता कदापि सहने छैन र द्वीपको पुनः एकीकरण प्रयासहरू अघि बढाउन आग्रह गरेका छन्। चीनले लामो समयदेखि ताइवानलाई आफ्नो भूभागको हिस्सा बताउँदै आएको छ र पुनः एकीकरणमा जोड दिँदै आएको छ, तर ताइवानले यसलाई निरन्तर अस्वीकार गर्दै आएको छ। बेजिङमा सी र चेङ्ग लि–वुन बीच भएको यो भेट पछिल्लो एक दशकमा पछिल्लो पटकको यस्तो सम्पर्क हो। यद्यपि यस भ्रमणले ताइवानमा विवाद सिर्जना गरेको छ, जहाँ चेङका आलोचकहरूले उनलाई चीनसँग अत्यधिक नजिक भएको आरोप लगाएका छन्। ताइवानका धेरै नागरिकहरूले चीनलाई खतराका रूपमा हेर्ने गर्छन्, तर चेङ्ग लि–वुनले आफ्नो चीन भ्रमणलाई तनाव घटाउने शान्ति मिसन भनेकी छन्। भेटपछि आयोजित पत्रकार सम्मेलनमा चेङले भनिन् कि यदि ताइवानमा आफ्नो पार्टी सत्तामा आयो भने उनी सी जिनपिङलाई ताइवान भ्रमणका लागि निमन्त्रणा दिन चाहन्छन्। ताइवानमा अर्को आम निर्वाचन 2028मा हुने तय भएको छ। चेङले यसअघि आफूलाई चिनिया मान्नु स्वाभाविक कुरा भएको बताएकी थिइन्, तर अधिकांश ताइवानी नागरिक यसमा सहमत छैनन्। सर्वेक्षण अनुसार करिब 2/3 मानिसहरू आफूलाई मुख्य रूपमा ताइवानी नै मान्छन्। चेङ मंगलबार चीन पुगेकी थिइन् र बेजिङ पुग्ने क्रममा नानजिङ लगायतका सहरहरूको भ्रमण गरिन्। नानजिङ 1949 अघि चिनिया कम्युनिस्ट पार्टी सत्तामा आउनु अघि केएमटी शासनकालको पुरानो राजधानी थियो। सीसीपीसँग पराजित भएपछि केएमटी ताइवानतर्फ सरेको थियो। त्यस यता यो स्वशासित द्वीप स्थानीय शासन र बेजिङ स्थित सीसीपी बीच विवादको विषय बनेको छ। हङकङ स्थित साउथ चाइना मर्निङ पोस्टका अनुसार भेटको सुरुवातमा सी जिनपिङले भने, जलडमरू मध्येका दुवै किनाराका मानिसहरू एकअर्कासँग नजिक हुने र सँगै आउने ऐतिहासिक प्रवृत्ति बदलिने छैन। यो इतिहासको निश्चितता हो र हामी यसमा पूर्ण विश्वास गर्छौं। यो नोभेम्बर 2016 पछि केएमटी अध्यक्ष र चिनिया कम्युनिस्ट नेतृत्व बीचको पहिलो भेट हो। यसअघि नोभेम्बर 2016मा तत्कालीन केएमटी अध्यक्ष हङ सिउ चुको चीन भ्रमणका क्रममा यस्तो भेट भएको थियो। चेङ्ग लि–वुनको यो भ्रमण विश्वभरि चासोका साथ हेरिएको छ, किनभने 2012मा सत्ता सम्हालेपछि सी जिनपिङले ताइवानको पुनः एकीकरण प्रयासलाई तीव्र बनाएका छन् र वान चाइना नीतिलाई कडाइका साथ लागू गरिरहेका छन्। यो भ्रमण विशेष गरी महत्त्वपूर्ण मानिएको छ, किनकि यो ट्रम्पको मे 14 र 15मा हुने बेजिङ भ्रमण अघि भइरहेको छ, जहाँ ताइवानको मुद्दा प्रमुख रूपमा उठ्ने सम्भावना छ। यसको एक कारण वासिङटनद्वारा ताइपेईलाई करिब 11 अर्ब डलर बराबरको हतियार बिक्री योजना पनि हो, जुन अहिलेसम्मकै सबैभन्दा ठूलो अमेरिकी प्याकेज हुने अपेक्षा गरिएको छ।
अर्कोतर्फ अमेरिकाले आफ्नो सम्पूर्ण शक्ति इरानमाथि खनाइरहेका बेला चीनले भने ताइवानमाथि नियन्त्रण कायम राख्ने गरी महत्वपूर्ण कदम चालेको छ। विश्वको ध्यान पश्चिम एसिया द्वन्द्वमा केन्द्रित भइरहेका बेला चीन आफ्नो एक चीन नीतिलाई कार्यान्वयन गर्ने मौकामा देखिएको छ। यस निम्ति चीनले ताइवान टापु नजिकैको हवाई क्षेत्र 40 दिनलाई बन्द गर्ने कदम चालेको छ। ताइवानलाई आफ्नो अभिन्न हिस्सा मान्ने चीनले यसअघि पनि यो क्षेत्रमा आफ्ना लडाकु विमान र युद्धपोत पठाउँदै आएको थियो। हाल उसले मे 6 तारिकसम्मलाई यो विशाल हवाई क्षेत्र बन्द गरेको छ। अमेरिकाको वाल स्ट्रिट जर्नलका अनुसार चीनले कुनै स्पष्टीकरण नदिई आफ्नो क्षेत्र 40 दिनलाई बन्द गर्ने सूचना जारी गरेको छ। यो हवाई क्षेत्र दक्षिण कोरिया नजिकैको येलो सागरदेखि जापान आसपासको पूर्वी चीन सागरसम्म फैलिएको छ। अमेरिका हाल इरानसँगको विवादमा अल्झिएको छ। यो क्षेत्रबाट अमेरिकी सैन्य सामग्री पनि पश्चिम एसियातर्फ लगिएको समयमा चीनले यस्तो कदम चालेको हो। सैन्य अभ्यासका निम्ति यसअघि यस्तो हवाई क्षेत्र केही दिनलाई मात्र बन्द गरिन्थ्यो। यति लामो समयसम्म हवाई क्षेत्र बन्द गर्नुको कारण चिनिया विदेश मन्त्रालयले खुलाएको छैन। यसले चीनले वर्तमान परिस्थितिको फाइदा उठाउँदै ताइवानमाथि आक्रामक कदम चाल्न सक्ने र ठूलो षड्यन्त्र गरिरहेको आशंका उब्जाएको छ। ताइवानको रक्षा मन्त्रालयले आफ्नो क्षेत्रीय जलक्षेत्र वरपर 3 चिनिया सैन्य विमान, 6 नौसैनिक जहाज र 2 सरकारी जहाजको उपस्थिति पत्ता लगाएको छ। तिनीहरू मध्यरेखा पार गरी ताइवानको उत्तरी र पूर्वी भागको रक्षा सुरक्षा क्षेत्रमा प्रवेश गरेका छन्। ताइवानी सशस्त्र बलले स्थितिमाथि निगरानी राख्दै जवाफी कारवाहीको तयारी गरेको छ। आइतबार पनि ताइवानले 6 चिनिया सैन्य जहाज र एउटा सरकारी जहाजको उपस्थिति फेला पारेको थियो। चीनले आरक्षित गरेको यो भूभाग ताइवानको मुख्य टापुभन्दा पनि ठूलो क्षेत्रमा फैलिएको छ। यसमा साङ्घाईको उत्तर र दक्षिणमा रहेका तटीय हवाई क्षेत्र पनि समावेश छन्। विश्वमा शासन गर्ने मनसायमा रहेको चीनले विश्वकै ठूलो सेना तयार गरेको छ। यति मात्र होइन, चीनको नौसेना विश्वकै सबैभन्दा ठूलो हो। चीनले सन् 2027 सम्ममा ताइवानलाई कब्जा गर्ने लक्ष्य राखेको छ। यति मात्र होइन, भारतीय सीमामा चीनले 50,000 भन्दा बढी सैनिक, घातक मिसाइल र लडाकु विमान तैनात गरेको छ। अमेरिकी गुप्तचर एजेन्सी सीआईएले चिनिया राष्ट्रपति सी जिनपिङले सन् 2027 सम्ममा ताइवानमा आक्रमण गर्न सेनालाई तयार रहन आग्रह गरेको यसअघि नै बताइसकेको छ। जिनपिङले सेनालाई स्टिलको पर्खाल बनाउने बताउँदै आएका छन्, तर उनले शान्तिपूर्ण विकासमा जोड दिएका छन्। चीनको सेना संसारमा सबैभन्दा ठूलो हो। त्यहाँ 20 लाख सक्रिय सैनिकहरू छन्। चीनको नौसेना पनि संसारकै सबैभन्दा ठूलो हो। चीनसँग करिब 355 सक्रिय युद्धपोत छन्, जबकि अमेरिकामा जम्मा 296 वटा छन्। चीनले 4 वर्षमा फ्रान्सको सम्पूर्ण नौसेनाको जत्तिकै विस्तार गर्दैछ। ताइवानलाई कब्जा गर्न चीनको नौसेनाको भूमिका सबैभन्दा महत्त्वपूर्ण हुनेछ। चीनले निजी व्यवसायको सहयोगमा सेनालाई बलियो बनाउने रणनीतिमा काम गरिरहेको छ। यसमा एआईदेखि परमाणु प्रविधि सम्मिलित छ। चीनले ताइवानलाई आफ्नो अविभाज्य अङ्ग मान्छ र पूर्ण एकीकरणको दावी गर्छ। ताइवानले भने आफूलाई स्वतन्त्र रिपब्लिक अफ चाइनाको रूपमा स्थापना गरेको दावी गर्छ। यो विवाद 1949को चिनिया गृह युद्धपछि सुरु भएको हो। 1945सम्म जापानी कब्जाबाट मुक्त भएको ताइवान च्याङ काई सेकको राष्ट्रवादी सरकारको नियन्त्रणमा थियो। तर 1949मा माओ सेतुङको कम्युनिस्ट पार्टीले गृहयुद्ध जितेर पिपल्स रिपब्लिक अफ चाइना स्थापना गरे। हारेका राष्ट्रवादी सेना र च्याङ काई सेक ताइवान भागे र त्यहाँ रिपब्लिक अफ चाइनाको सरकार चलाए। यता मुख्य भूमि चीनमा पीआरसीले शासन सुरु गर्यो। सन् 1971मा संयुक्त राष्ट्रले पीआरसीलाई नै चीनको आधिकारिक प्रतिनिधि स्वीकार गर्यो। ताइवानको मान्यता घट्दै गयो। सन् 1979मा अमेरिकाले पनि पीआरसीसँग कूटनैतिक सम्बन्ध स्थापित गर्दा ताइवानसँगको औपचारिक सम्बन्ध तोड्यो। तर पछिल्लो समय अमेरिकाले ताइवानको रक्षा गर्ने वचन दिँदै आएको छ। उसले ताइवानलाई हतियार बिक्री गर्ने र रक्षा गर्ने बाचा गर्दै आएको छ। ताइवानमा डेमोक्रेटिक प्रोग्रेसिभ पार्टीको बहुमतको प्रजातान्त्रिक सरकार छ। राष्ट्रपति लाई चिङ ते हुन्, जसले मे 20, 2024मा शपथ लिएका थिए। उनी चीन विरोधी छविका छन् र स्वतन्त्र ताइवानको पक्षधर मानिन्छन्। प्रधानमन्त्री प्रेसिडेन्सियल सिस्टम भए पनि कार्यकारी भूमिकामा साओ च्यु मिङ छन्। तर चिनिया राष्ट्रपति सी जिनपिङले हङकङ जस्तो एक देश दुई प्रणालीको पनि प्रस्ताव गरेका छन्, जसमा ताइवानले भने स्पष्ट रूपमा अस्वीकार गर्दै आएको छ। उसलाई 13 देशले मात्र मान्यता दिएका छन्। तर अमेरिका जापानसँग अनौपचारिक सम्बन्ध बलियो छ। यहाँ 60% भन्दा बढी ताइवानीहरू स्वतन्त्रता वा स्थिति कायमको पक्षमा छन् भने 10% मात्र एकीकरण चाहन्छन्। सैन्य अभ्यास र उच्चस्तरीय भ्रमणले चीनलाई उत्तेजित बनाउँदै आएको छ। चिनिया राष्ट्रपति सी जिनपिङले धेरै पटक भनेका छन् कि एक दिन सेनाद्वारा ताइवान कब्जा गरिनेछ। एक दिन ताइवान चीनको मूल भूमिमा विलय हुने उनको भनाइ छ। उनले ताइवानको विलय शान्तिपूर्ण हुने बताउँदै आएका छन्।